माछेक्ने अलि होस् न, घुमाउनै पर। निस्केर के बिच बाटो चाहिँ म चाहिँ किन चाहिँ के अरे उभिएर चाहिँ गफ लडाउनु पर्यो के। हेलो, म सजिना राई। अहिले चाहिँ आज म पहिलोचोटि गोप्रोमा भिडियो सुट गर्दैछु। गोप्रो चाहिँ थियो तर मलाई गोप्रोको भिडियो फेरि फोनमा लगेर एडिट गर्नु मलाई झ्याउ लागेर चाहिँ मैले सिधै फोनमा चाहिँ सुट गर्थेँ। अनि त्यो उता सार्यो, उता सारेर फेरि एडिट गऱ्यो भनेर त्यो झ्याउ भएर आज चाहिँ मैले गोप्रोबाट सुट गर्दैछु। अनि आज म माथितिर गएर आउँछु। यो म चाहिँ आज यहाँ तलतिर म खाजा खाँदैछु। म चाहिँ यहाँ खाजा खाँदैछु। यहाँबाट दिदीले मिठो मिठो खाजा बनाउनु भयो। यहाँ भाङ्रा मैले मगाएको छु। अनि यहाँ चिउरा अनि त्यसपछि अचारहरू छ। अनि यो मेरो रेडबुल। खाजा खाएर म माथितिर एक राउन्ड गरेर आउँछु। माथि हाम्रो नानालाई पनि भेट्छु। अनि आज म ल धन्यवाद दिदी। अहिले चाहिँ म खाजा खाँदैछु यता। खाँदै हुनुहुन्छ। हेलो गर्नु त्यहीँबाट भए पनि। अनि यो मेरो नयाँ हेलमेट, मेरो पुरानो हेलमेट चाहिँ भयो के अरे लुज भयो। अनि त्यही भएर मैले यो नयाँ हेलमेट किनेको। यो राइडर बाइक पनि राइडर, यो पनि बाइक राइडर भएछ। अनि म पनि राइडर राई हो, त्यही भएर सेम सेम भएछ। अनि यहाँ मेरो खाजा खाएर म चाहिँ निस्केँ। अनि यहाँ तल छ मेरो बाइक चाहिँ, यो खोलाको छेउमा, यो बालुवा खानी जानेपट्टि खोलाको छेउमा यहाँ मेरो बाइक राइडर, हेलमेट बाइक पनि राइडर हिँड्ने हो राई, फेरि राइडर पनि राई नै। कस्तो हुन्छ है त भिडियो हेर्नु है त। अनि के अरे मैले नि यो आज यो हेलमेटको साथसाथै के किने भने यो मेरो यो होल्डर, मोबाइल होल्डर यहाँ यो होल्डर किनेको। यो होल्डरमा चाहिँ सबै मिल्छ क्या। यो अहिले चाहिँ मोबाइलको लागि मैले सेट गरेको छु। गोप्रो पनि राख्न मिल्छ। अनि यो चाहिँ जता फर्काए पनि त्यतै फर्किन्छ क्या। यो जता फर्काए पनि त्यतै फर्किन्छ। अनि जता राखे पनि यहाँ राखे पनि यहाँ राखे पनि यहाँ राखे पनि यहाँ जता राखे पनि मिल्छ है। यो चाहिँ होल्डर ठिकै लाग्यो मलाई। अनि बसेर भिडियो खिच्ने जे गरे पनि मिल्छ है त। Thank you, video हेर्दै गर्नुहोला। मैले यहाँ यसरी क्यामेरा सेट गरेको छु होइन, गोप्रो। अनि यहाँ चाहिँ मेरो फोनमा यो बाटोमा छु, रुखको फेदमा। अनि यहाँ मेरो बाइक छ। अनि म चाहिँ जाँदैछु। अनि यो मोबाइल चाहिँ मैले उयो त्यो अगाडि राख्छु है, अनि कस्तो देखिन्छ है त। त्यहाँ चाहिँ गोप्रो पनि राख्न मिल्छ, त्यही भएर यहाँ अगाडिबाट चाहिँ मैले मोबाइलबाट भिडियो खिच्छु, कस्तो हुन्छ हेर्नु होला है त। यसरी राखेर ए यहाँ गोप्रो पनि राख्न मिल्छ। यो चाहिँ यता पनि घुम्छ, यता पनि घुम्छ, सबै ठाउँ घुम्छ। अनि मैले अहिले चाहिँ गोप्रोबाट भिडियो खिच्दैछु। ए अनि यहाँबाट पनि म भिडियो खिच्छु, कस्तो देखिन्छ। हेलो, ल अहिले म मोबाइलको होल्डरमा चाहिँ राखेर भिडियो खिच्दैछु। अनि क्यामेरा चाहिँ मेरो यहाँ छ, गोप्रो चाहिँ। अनि म चाहिँ जाँदैछु त। अहिले चाहिँ म गोप्रोमा चाहिँ भिडियो खिचेको छुइनँ, माथिबाट खिच्छु, किनभने यसको ब्याट्री सकिहाल्छ के, मोबाइलबाट मात्रै खिचिरहेको छु है त। ल गयो, बाङ्गे राखेँ क्या र हौ मेरो उता। ओहो मेरो मोबाइल बाङ्गे भएछ के, मिलाउनु पर्यो।
अहिले गोप्रोबाट मात्रै म भिडियो खिच्दैछु। अनि यस्तो छ, त्यो चाहिँ कस्तो देखिन्छ हेर्नु होला है त। पहिलोचोटि मैले गोप्रोबाट भिडियो खिच्दैछु। मोबाइल होल्डरबाट पनि मोबाइल पनि झिकेँ। कुमारी नानाकोतिर गएर आउनु पर्यो। अनि नि मलाई चाहिँ बाहिर निस्कन यस्तो ऊ हुन्छ कि सानो बच्चा छ नि त, बच्चा भएकोले अनि ऊ हुन्छ के अरे बच्चा भएकोले समय मिलाउनु पनि त्यति ऊ हुन्छ। भिडियो पनि भइरहेछ कि छैन। अनि स्कुलबाट बच्चा ल्याउनु टाइममा स्कुलको लागि रेडी गर्नु, अनि त्यसपछि फेरि आफ्नो आफूले खानु, घर अब खाएको कुराहरू धुनै पर्यो, लुगाफाटोहरू सबै धुनै पर्यो। अनि सबै गरेर टाइम म्यानेज गरेर निस्किनु पर्छ। अनि अहिले चाहिँ नानी भाइलाई रिसिभ गर्नु है भनेर म चाहिँ बाहिर निस्केको। यो कति राम्रो फुलहरू हेर्नु न, वा यो कति मजाले फुलेको हो फुल त, यो चाँप हो कि के हो, खोलाको फुल नै हो। अनि त्यसरी निस्केको। अनि भिडियोहरू त छ कि फेरि एडिट नगरेको भिडियो कति छ, अनि त्यो एडिट गरेर लाउनु पर्ने छ। मैले एडिट गर्नु कस्तो अल्छी लाग्छ क्या। यो चाहिँ मैले अब सर्टसर्ट लगाइहाल्छु, धेरै एडिट गर्दिनँ, यसो काटकुट गर्छु अनि लाउँछु। अनि तपाईँहरूलाई भिडियो कस्तो हुन्छ गर्नुहोला। यहाँ किन बारेको होला? हेलो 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 भन्दैछ। ल जा, यहाँ त खत्तम रहेछ त, बाटो त बन्द पो रहेछ त भाइ। यहाँ बाटो बनाउँदै रहेछ, यहाँ बाटो बनाउँदै रहेछ कि फेरि अब तलबाट, अघि नै तलबाट गएको पो हुने रहेछ। फेरि फर्किन पर्यो। बन्द रहेछ बाटो, बन्द रहेछ हो। अब फर्किहाल्यो होस्। अब यो सानो पुलबाट त म त लड्छु होला, उतैबाट जानु पर्यो। त्यहाँबाट पनि छैन रहेछ बाटो त। ल अर्को बाटोबाट जाँदैछु। कस्तो कस्तो बाटो होला। यस यस, म चाहिँ ड्राइभ चाहिँ धेरै स्पिड गर्दिनँ के, त्यो हावाले हानेर पनि मलाई त कस्तो असर गर्छ त्यो स्पिड हाँक्यो भने। अनि फेरि रिस्की पनि हुन्छ नि त स्पिड ड्राइभ गऱ्यो भने। अनि अब ऊहरू त सानो सानो गल्तीले थोरै समयमा नै हुने गर्छ दुर्घटनाहरू। त्यही भएर म चाहिँ स्लोमै गर्छु, सकेसक्दो आफ्नै लागि हो भनेर म चाहिँ स्लोमै गर्छु। उहाँबाट पनि छ भन्दै थियो, कहाँबाट अघि स्कुटर फर्केर म पनि फर्केँ। मलाई यो हेलमेट कस्तो के अरे कलर मन परेको कि, अनि त्यसपछि मेरो त्यो साइज पनि ठ्याक्क मिलेछ के। मेरो अर्को हेलमेट चाहिँ मेरो बुढाको हो। अनि मलाई चाहिँ सुरु सुरुमा त भयो, अहिले त त्यो खुम्च्यो कि के भयो भित्र त्यो फर्महरू, अनि अलिक के अरे लुज हुने कि, अनि क्यामेराहरू मोबाइलहरू राख्यो भने चाहिँ के अरे तल झर्ने के, अनि उँधो झर्ने। यो चाहिँ यसरी हल्लाउँदा पनि झर्दैन, ठिक्कको छ के। मेरो टाउकै सानो छ कि के हो, ऊ नै हुँदैन के। हेलमेटहरू जुन पनि अलिक खकुलो भयो अघि किन्दा चाहिँ, अनि यो चाहिँ अब गालामा ट्याप गरेर समाउँदो रहेछ, अनि त्यसले गर्दाखेरि ऊ हुँदो रहेछ, अनि खस्दैन रहेछ भन्ने ऊ हो। हेलो हेलो, ओइ बुनी, ओइ ओइ माछे नाले के खालको रहेछ हो न, हरन बजाएको नि सुन्दैन हो न केटीहरू त, फुच्चेहरू डन पल्टेर सुई सुई बिच बिच बाटो हिँड्छ, निस्केर छ्याम छ्याम कुट्नु मन लाग्छ घरिघरि त। के खालको रहेछ हौ न, बिच बिच बाटो बाटो रोड रोड हिँड्दा त। यताको माथिको यो डिल डिलको भ्यू चाहिँ मलाई यस्तो दामी लाग्छ कि, मेरै जस्तो हेलमेट लगाइरहेको छ त्यसले पनि हेर। ओहो, यताको कुना चाहिँ कस्तो घुम्ती घुम्ती छ, अनि त्यसपछि यहाँ त गाडीहरू आएको पनि देख्दैन र के, ड्राइभ स्लो ड्राइभ स्लो गर्नुपर्छ। अब यहाँदेखि उताको मलाई भ्यू कस्तो मलाई मनपर्छ हौ, कस्तो दामी छ कि। यहाँ त स्पिडै कुदाउन अलिअलि, तर यो बादलले उताको भ्यू चाहिँ देखिँदैन रहेछ हौ। मलाई अहिले बाइक कुदाउन कस्तो कम्फर्टेबल हुन्छ नि, पहिला सुरु सुरुमा त आमामा यस्तो जिउ गलेर बाइकले आफूले बल गरे जस्तो बल गरेर ताने जस्तो हुन्थ्यो, जिउ गलेर हात खुट्टा गलेर। अहिले चाहिँ त्यस्तो हुँदैन, बाइकले के अरे बोकिरहेछ कुदाइरहेछ जस्तो लाग्छ अहिले चाहिँ। जे पनि बानी हो, तपाईँहरू बाइक सिक्दै हुनुहुन्छ भने सुरु सुरुमा चाहिँ गाह्रै हुन्छ, तर हार चाहिँ नखानु रहेछ, लु सक्दिनँ रहेछ भनेर के अरे पछि हट्यो भने चाहिँ हुँदै हुँदैन रहेछ के। ए जसरी पनि हुनुपर्छ जस्तो गरेपछि चाहिँ नभई नछाड्ने रहेछ। अनि नि अर्को कुरा, यो एरियातिर आउँदा मलाई यतैतिर हाम्रो भोगेन्द्र चामलिङले बाइक सिकाउनु भएको, मलाई कति उहाँको याद आउँछ के। यतातिर मलाई त्यो बाहिर रोडमा प्र्याक्टिस गराउनुको लागि यतैतिर सिकाउनु भएको थियो। जहिले म यता आउँदा उहाँलाई सम्झिन्छु के, अनि मन पनि दुख्छ, यस्तो बेला यसरी आएको थियौँ, अहिले चाहिँ छैन, मै एक्लै मात्र भन्ने जस्तो हुन्छ। यहाँ हेर कति मन पनि दुख्छ। अनि यहाँ अगाडि चाहिँ हाम्रो कुमारी नानाको पसल आइपुग्यो, हुनुहुन्छ कि हुनुहुन्न, let's see. हुनुहुँदो रहेछ। नमस्ते। सन्चै तपाईँहरूलाई कस्तो छ? भेना नमस्ते।
सन्चै हुनुहुन्छ? आरामै तपाईँहरू? ए ल, हाम्रो कुमारी नानाकोमा हाम्रो भेना साह्रै रमाइलो हुनुहुन्छ। लु फेरि सेवा हौवा सन्चै तपाईँ।
सन्चै अनि अहिले त पुरा किन्नुभएको बाइक नै पो
अनि धेरै भयो त।
है।
अनि के छ तपाईँको खबर?
अनि त्यो फोटो पनि गर्नुहुन्छ क्या?
हजुर होइन, त्यो मैले म क्यामेरा राख्नु होल्डर आज राखेको कि किनेर। अनि के छ तपाईँको खबर? फोन पनि लाग्दैन त अनि, के अरे तपाईँको मेसेन्जरमा फोन पनि लाग्दैन त अनि। अँ कुमारी नानाकोमा निस्केँ, अनि त्यसपछि एकछिन कुरा भयो, अनि त्यसपछि फेरि अब म जाँदैछु पर मेरो साथीकोमा जान्छु। अनि त्यसपछि गर्छु। एकछिन कुमारी नानासँग भेट्यौँ, अनि त्यसपछि गफ गऱ्यौँ। अनि त्यसपछि यता मेरो साथी पनि बस्छ के, रञ्जना भन्ने मेरो सोलुको साथी, त्यता पनि जान्छु। अनि कस्तो छ कि छैन, पसल छ उसको पनि छ कि छैन, अनि त्यहाँ पनि एकछिन कुरा गर्छु। अनि त्यसपछि घर जान्छु। अनि म कति यता आउँदा मेरो बुढालाई चाहिँ सम्झिरहेको छु। I miss you बुढा भन्नु पऱ्यो कि। ड्राइभ त बिस्तारो गर्ने हो, बिस्तारो गऱ्यो भने लड्दैन क्या। मेरो अगाडि यो मलाई अस्ति हेलमेट चाहिँ ठुलै भएको रहेछ के, कस्तो अप्ठ्यारो हुन्थ्यो। यो मेरो +2 पढ्दाको साथी, यो जन्मै जाँदै हेर्दा हेर, यो मेरो सोलुको साथी, यो मान्छे जन्मै जात यस्तै नबढ्ने नघट्ने, अझ हड्डी निकालेर हड्डी यहाँ तेर्साएर बसिरहेको छ। के छ खबर? अनि सन्चै छौ?
गोली सिर जरा हुनु न लाउ त गेन लाउ त क्या
उता गएछु कि म चाहिँ अलिकति यता लडिँदैन।
हेर थाहा भएन फेरि
होइन अस्ति आएको होइन
मे हुनु न आउनु फेरि थाहा भएन।
रेप्तुन पसल किन ओल्लामा सारेको हो कि यहीँ हो?
ओता भएन
ए यहाँ मेरो साथीको पसल छ। यो मेरो साथी राम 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 बरा अहिले त एक्लै होला, बुढा पनि विदेश गइहाल्नु भयो कि क्या हो बरा, हाम्रो ज्वाइँ साहब भन्नु पर्यो।
गेम लिएर
एक्लै अहिले चाहिँ
अब म रेन्दै रहनु भएको
राम राम। यहाँ फुल पनि रोपिदिरहेछिन्। यहाँ यस्तो यस्तो खानेकुराहरू पाइन्छ, तपाईँहरू आउनुहोस् है। यो गोलफुटार चपलीमा रहेछ भङ्गाल, यहाँ फुल पनि रोप्दै रहेछ। ल ओ पर मेरो बाइक अनि खबर ए है।
अल्छीले मरिगएको छु।
ल म चाहिँ यहाँ साथीहरूसँग भेटेँ अनि फेरि फर्किँदैछु। मेरो छोरीको ऊ भयो के, पिर भयो के, के भयो कसो भयो भन्ने ऊ हो। अनि जाँदैछु। अनि भिडियो कस्तो लाग्यो हेर्दै के अरे तपाईँहरूलाई कमेन्ट गर्नु होला। वाह वाह कति राम्रो भ्यू। झन् आज के अरे बादल माथि मात्रै लगाइरहेको छ कि मजाले खुलिएको छैन, त्यही पनि कस्तो दामी देखेछ यो गोब्रोबाट। अघि नै बिदा त मागेको, तैपनि यो भ्यू देखेर मलाई यस्तो राम्रो लाग्यो कि त्यही भएर मैले भिडियो बनाउँदैछु। यहाँदेखि ओह्रालो पो आउँछ त। यहाँ फेरि यस्तो खतरा ओह्रालो छ कि बोपालै ओह्रालो छ कि फेरि ओह्रालो उकालो सबैतिर कुदाएर हिँड्नै पर्यो क्यार्न। अघि परबाट आएको, अहिले चाहिँ म अर्कैबाट आउँदैछु। यो अनि चपली हाइटको साकेला चाहिँ ऊ त्यो माथि नाच्छ है, यहाँबाट उँभो जानुपर्छ, त्यही भएर यहीँबाट जानु पर्यो। पर त बाटो बिग्रेछ जस्तो लाग्यो, परबाट हिँडिराखेको पनि बब्बाल देखिन्छ हौ। यो डिलडिलको फुल चाहिँ भर्खर फुल्दै रहेछ, कति राम्रो देखिने हौ। यता त गाडी पनि छैन, बब्बाल आउँछ। ओहो यहाँ त यस्तो पो रहेछ त फेरि, खतरा जानु पर्यो भनेको त। बाटै छैन कि क्या हो? ओ बाटो छैन यता, उता बाटो छैन, बाटो उता छैन, जान्छ
बिस्तारो लग्यो हुन्छ।
कहाँसम्म हो र यसो त? कहाँसम्म हो र यो ऊ रोड, बिग्रेको रोड के? बिग्रेको रोड यता कहाँसम्म हो र?
अब यो त परैसम्म नै छ होइन, तर बिस्तारै बिस्तारै लानु मिल्छ क्या।
जानु चाहिँ जान्छ? ए हो,
मान्छेले लगिरहेको हुन्छ।
लग्नु त लैरह परेसम्म हो, परेसम्म हो।
परै नै छ नि,
ला के गर्नु नि?
नत्र उता अलिपट्टि गएर उता सरेर जानु।
ए यस्तो ऊ भन्दा अहिले लड भने होस् न, घुमाउनै पर। हस् धन्यवाद। बाटै छैन रहेछ त्यसका बाजे, त्यही भएर पो त गाडी त यता त नचलेको रहेछ त, खत्तम भइगयो। अनि यहाँ कता चाहिँ बाटो हो भनेर बाटै रहेनछ बुनु, खत्तम भयो। यहाँबाट फर्केको अघि म। अनि नि एउटा कुरा नि, मेरो बाइकले अहिले चाहिँ अस्तितिर 61 माइलेज दिएको थियो, अहिले चाहिँ 55 भइरहेछ। जे होस् 50देखि माथि नै यो टिभीएस राइडरले चाहिँ माइलेज दिँदो रहेछ। त्यो भनेको चाहिँ एकदम राम्रै हो भनौँ न, एकदम त होइन, राम्रै भनौँ न, किनभने अलिक महँगो महँगो बाइकहरूले चाहिँ माइलेजहरू धेरैमा 50देखि तलै हुन्छ, 45 धेरैमा त्यस्तो हुन्छ। अनि यो चाहिँ यतिको चाहिँ नर्मल राम्रै भन्नु पऱ्यो, नत्र 30-25 हो त्यस्तै दिइराखेको हुन्छ माइलेजहरू। ओ तेरिका, कति पछि मैले बाइक चलाएको के मजा पनि भइरहेछ। भयो 2-4 दिन। यो हेलमेट त फेरि सानो सानो गालै चेप्टाउने जस्तो भएछ हौ त्यसका बाजे। ओ तेरिका घुम्तीमा खोला पारीबाट आइरहेको थियो, फेरि यहाँबाट खोला पारी भइरहेछ त। सुरु सुरुमा म के गियर चेन्ज गर्नु नजानेर राम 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 मलाई भोगिन्द्रले सिकाउनु लगेको त्यो नारायण थानको उकालो उता नारायण थान जाने बाटो के चक्रपटबाट। अनि उहाँले भन्नुभएको सही होला, तर मैले गलत बुझिरहेको रहेछु कि कसरी गरेँ, हुँदै भएको थिएन। तर गोप्रोबाट पहिलोचोटि मेरो भिडियो क्लिक गरेको लिएको कस्तो हुँदैछ को नि, अब भरे घर गएर हेर्नुपर्छ। अनि तपाईँहरूले कमेन्ट गर्नु चाहिँ नछुटाउनुहोस् है, कस्तो हुन्छ मलाई कमेन्टहरूले राम्रो नराम्रो मेरो भिडियोको राम्रो नराम्रो थाहा हुन्छ नि त। ओहो कस्तो यो भाइले यो क्लच चाहिँ कस्तो साह्रो कि कस्तो बनाएछ कि मेरो हातै नभेट्ने। सुरु सुरुमा चाहिँ राम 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 बानी नहुँदा त ठोकिसक्यो गाँठे, थिच्दैन त होइन, ब्रेक थिच्दैन, क्लच तान्दैन, हातहरूले खुट्टाहरूले ब्रेक थिच्दैन, गियर चेन्ज गर्दैन। अहिले त त्यो इमर्जेन्सी आयो भने के हात खुट्टा अटोमेटिकली चलेर नि के अरे ऊ हुन्छ के, आफै थिचिन्छ के। अनि यसो सम्झिँदा ए भने जस्तो हुन्छ, घरिघरि त्यस्तो हुन्छ। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन राइडरहरूले भन्नुहोस् है। अनि म भिडियोमा यसरी बोल्नु सिक्दैछु नि, के के बोल्छु त्यो चाहिँ माइन्ड नगर्नुहोस् है। ओहो गाडी आएर। अनि अहिले नि हाम्रो भोगेन्द्र सरलाई मेरो बुढा अहिले त म राम्रोसँग मेरो गियर पनि चेन्ज गर्ने भएको छु। तपाईँको बुढी धेरै टेन्सन नगर्नु, धेरै पिर नगर्नु, के अरे बिस्तारो चलाउँछु, स्पिड पनि चलाउँदिनँ, अगाडि जानु हतार पनि गर्दिनँ। त्यसो भएको हुनाले तपाईँ धेरै पिर नगर्नु, म एकदम सेफ तरिकाले चलाउँछु के, स्पिड पनि चलाउँदिनँ। बिस्तारो चलाउँदा त दिमागले पनि काम गर्छ नि त। छिटो छिटो स्पिड चलायो भने चाहिँ अब कहिलेकाहीँ दिमागले काम गर्दैन अनि ऊ भइरहेको हुन्छ। म अघि यहाँबाट उता गएको थिएँ है गाइज, मान्छेहरू बाटो बाटो गरेको देख्दा त, गफ लडाएको देख्दा त निस्केर के बिच बाटो चाहिँ म चाहिँ किन चाहिँ के अरे उभिएर चाहिँ गफ लडाउनु पऱ्यो क्या। एउटै हातले देब्रे दाहिने गाला पुग्ने गरी हान्नु मन लाग्छ क्या घरिघरि। तपाईँहरूलाई त्यस्तो लाग्छ कि यो आफू कस्तो ऊ हुन्छ जोगाएर हिँड्नु भन्ने हुन्छ। बिचमा उता गयो उतै आउँछ, यता गयो उतै पो आउँछ हो अन्त बिचतिर एउटै हातले दुई गाला पुग्ने गरी हान्नु मन लाग्छ नि घरिघरि, रिस के रिस। त्यसका बाजे त्यसो गर्नु त मिल्दैन। मेरो होल्डर पनि झिक्नु पऱ्यो गाँठे, हरायो भने त यत्रो महँगो त्यसका बाजे। ल आज अहिले चाहिँ म घर आइपुगेँ। अनि भिडियो कस्तो भयो हेर्नु होला है त। Thank you, bye bye.